Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज नेपाली कांग्रेसका संस्थापक नेता एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 43औं स्मृति दिवस हो। बीपी कोइरालाको 2039 साल साउन 6 गते आजकै दिन निधन भएको थियो। बीपी कोइरालाको स्मृति दिवसको यो सन्दर्भमा नेपालका राष्ट्रिय राजनीतिक दलहरूभित्र भने एक किसिमको उथलपुथल मुचिएको छ। नेपाली कांग्रेस, नेकपा एमाले लगायत विभिन्न राजनीतिक दलभित्र अन्तरसङ्घर्ष यसरी चर्किएको छ कि दलहरू सद्य अवस्थामा रहन्छन् या फुटेर जान्छन्, यो प्रश्न उब्जिएको छ। मूलतः आज हामी बीपी कोइराला, नेपाली कांग्रेस र अहिलेको राष्ट्रिय राजनीतिमा उत्पन्न भएका प्रश्नहरूमा आफ्नो चासो राख्न गइरहेका छौँ। यसको निम्ति नेपाली कांग्रेसका नेता विनयध्वज चन्द हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै जान्न चाहन्छु, बीपी कोइरालालाई सम्झिँदै, उहाँको आज स्मृति दिवस पनि हो। बीपी कोइराला जसले नेपाली कांग्रेस बनाउनु भयो, एउटा सिद्धान्त दिनुभयो, आदर्श दिनुभयो, अथवा भनौँ एउटा मार्ग उहाँले पहिल्याइदिनु भयो, उनै बीपी कोइराला आज बिर्सिए भन्ने प्रश्न नेपाली कांग्रेसमा उठेको छ। बीपी कोइराला र आजको नेपाली कांग्रेसलाई तपाईँ कसरी तुलना गर्नुहुन्छ?
हेर्नुहोस्, यसभन्दा पहिला पनि धेरै ठाउँमा मल्लजीसँग पनि होला, धेरै पहिलाको इन्टरभ्यूहरूमा एउटा कुरा मैले रेगुलर भन्ने गरेको छु। नेपाली कांग्रेस र बीपी कोइरालाको अन्तर के हो भनेदेखि बीपी कोइरालाबाट नेपाली कांग्रेस हो, नेपाली कांग्रेसबाट बीपी कोइराला होइन। अरू संस्थापक नेता नेपाली कांग्रेसबाट नै हुन्। यो किन भन्यो भनेदेखि यो कांग्रेसको आइडियोलोजी, कांग्रेसको जो यो विचार छ, जुन विचारमा कांग्रेसको यो बिल्डिङ उभिएको छ, त्यो विचार दिने व्यक्ति नै बीपी कोइराला हो। भने के भन्न सकिन्छ भने बीपी कोइरालाले एउटा इन्स्ट्रुमेन्ट बनायो, त्यो इन्स्ट्रुमेन्टको नाम हो नेपाली कांग्रेस। र त्यो इन्स्ट्रुमेन्टले देशलाई, देशको जनतालाई, देशको जनताको सार्वभौमिक सत्ताको रक्षा गर्ने, सार्वभौमिकताको रक्षा गर्ने, अनि के छ देशमा जनताको लागि काम गर्ने, देशको लागि काम गर्ने, राष्ट्रियतालाई अगाडि बढाउने भन्ने कुराहरूलाई गर्नको लागि त्यो इन्स्ट्रुमेन्टले गर्ने हो, नेपाली कांग्रेसले गर्ने हो। त्यस कारणले बीपीबाट नेपाली कांग्रेस हो, नेपाली कांग्रेसबाट बीपी होइन। र यो आइडियोलोजीलाई सबै जो संस्थापक नेताहरूले आत्मसात गरे, गणेशमानजीले, सूर्यप्रसाद उपाध्यायजीले, अनि सुवर्ण शमशेरजीले, किसुनजीले, यी सबले त्यही आइडियोलोजीलाई आत्मसात गरेर यो पार्टीलाई हाँक्यो र चल्यो। र यसमा वैचारिक विचलन आउँदाखेरि यहाँ मेरो आफ्नो अध्ययनले, यो बिचमा हामी अब हाम्रो काम छैन अध्ययन गर्ने इत्यादि गर्ने मात्रै छ, कहाँ के भयो भने विगतभन्दा पनि धेरै कुरा हामीलाई थाहा पनि भयो, यो भन्न हामीलाई कुनै सङ्कोच हुँदैन। त्यो अध्ययनले के मैले देखेँ भनेदेखि यो कांग्रेसमा विचलन आएको 46 सालको जो आन्दोलनको सुरुवात भयो त्यहाँबाट विचलन आएको पहिलोचोटि। विचलन कसरी आयो भनेदेखि त्यहाँ यो कार्यगत एकता कि सहकार्य भन्ने कुरामा व्यापक छलफल भएको थियो, सहकारी र कार्यगत एकता वामपन्थीहरूसँग।
वामपन्थीहरूसँग
अनि नेपाली कांग्रेसले के निर्णय गरे, नेपाली कांग्रेसका त्यो यो सहकारी र कार्यगत एकतालाई व्याख्या गर्ने त्यति बेलाका विद्वानहरूले के निर्णय गरे कि कार्यगत एकता भनेको दुवैले मिलेर हुन्छ, सहकारी भनेको ठिक छ हामी पनि त्यो उद्देश्यको लागि प्रजातन्त्र स्थापनाको लागि काम गर्ने, उसले पनि कम्युनिस्टले पनि त्यसको लागि काम गर्ने, सहकारी गर्ने आफ्नो आफ्नो तरिकाले काम गर्ने भनेर हामी एकसँग काम गर्ने भन्ने जुन सुरुवात गर्यो त्यो चाहिँ बीपीको वैचारिक विश्लेषण आयो। किनभने बीपीको भनाइ के थियो भने साम्यवाद और डेमोक्रेसी कहिले पनि मिल्न सक्दैनन्, किनभने डेमोक्रेसीको जो सिद्धान्तक मान्यता छ र साम्यवादको जो मान्यता छ यी दुवै प्यारलल रेखामा जान्छन्, यी मिल्दैनन्,
प्रजातन्त्रवादी र कम्युनिस्टहरूको मिलनबिन्दु छैन।
छैन, त्यो सैद्धान्तिक रूपमै छैन।
वास्तवमा बीपीले कुनै साम्यवादीहरूको विरोध गरेर भने होइन कि त्यो विचारधारै दुवै फरक छ। कुनै पनि पढ्ने लेख्ने मान्छेले यो सिद्धान्तलाई राम्ररी मनन गर्ने मान्छेलाई यो थाहा हुन्छ कि यी दुवै विचारधारा अलग छन्। त्यस कारणले के भयो भने तर हामीले त्यहाँ गएर त्यो जोड दियौँ। भनौँ नदीका दुई किनारलाई जोड दियो भने नदीमा त बाढ आएर तहस नहस गरिदिन्छ। त्यस्तै यसलाई जोड्दाखेरि यो वैचारिक विचलन आउँदाखेरि यहाँ यो विकृतिहरू बढ्दै गए, बिस्तारै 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 विकृतिहरू बढ्दै गए।
त्यसलाई पछि मलजल गर्ने काम गिरिजाप्रसाद कोइरालाले गरे।
त्यसपछि जो नेतृत्व आयो, 46 सालपछि जो नेतृत्व आयो सरकारमा पनि पार्टीमा पनि, त्यो गिरिजाबाबुको आयो। उहाँले त्यो विचलनलाई, त्यो विकृतलाई हटाउनु सट्टा झन् बिस्तारै बिस्तारै त्यसमा थप गर्दै जानुभयो र माओवादीको पालामा जो माओवादीसँग उहाँहरूले सम्झौता गर्नुभयो त्यो चाहिँ ब्लन्डर भयो, बहुत ठुलो ब्लन्डर भयो नेपाली काङ्ग्रेसको लागि र त्यहाँबाट नेपाली काङ्ग्रेस बर्बाद सुरु भयो। अहिले नेपाली काङ्ग्रेसको हालत के हेर्छ भनेदेखि अहिले वास्तवमा नेपाली काङ्ग्रेस समाप्त भइसकेको छ, त्यो छैन। यो म प्रष्ट रूपमा भन्छु, किनभने अहिले अब अहिलेका नेपाली काङ्ग्रेसमा रहेका मान्छे टोटल अवसरवादीहरूको जमात त्यहाँ जम्मा भएको छ। अवसरवादीको जमात, कसैले नेपाली काङ्ग्रेसलाई आफ्नो वीरता बुझ्छ, यो हाम्रो वीरता हो। जबकि बीपी कोइरालाले के गरेका थियो भने सुवर्ण शमशेरजीलाई अध्यक्ष बनाएको थियो, किसुनजीलाई ऊ दियो, कार्यवाहक अध्यक्ष दियो, कोइराला परिवारभित्रबाट दिएन नि। र 15 सालको इलेक्सनमा हेर्ने हो भने यो गिरिजाप्रसादजी त त्यति बेला मजदुर आन्दोलनबाट उभ्रेर आउनुभएको थियो, उहाँले त टिकट लिने हैसियत थियो नि, तर उहाँले टिकट दिनु भएन। किन? पारिवारिक यो परिवारका धेरै मान्छेलाई दिनुहुन्न भनेर। त्यस्तो मान्छेले बनाएको पार्टीलाई आज के भयो, सबैको सबले यसमा ल्याउनको लागि के गरेका छैन सम्पूर्ण।
भनेपछि अब यो काङ्ग्रेसको जो वैचारिक विचलन आयो भन्ने कुरा यहाँले गर्नुभयो, त्यो वामपन्थीहरूसँगको सहकार्यले विचलन ल्यायो। अब वामपन्थीहरू र काङ्ग्रेसको सहकार्य राजाका विरुद्धका लागि भएको थियो 46 सालदेखि। अब यो प्रजातन्त्र ल्याउने राजा विरुद्धको सङ्घर्षका निम्ति थियो। भनेपछि के बुझ्नु पर्यो, यो वामपन्थीसँग काङ्ग्रेसले मिलेर जो राज संस्था विरुद्ध सङ्घर्ष गर्यो त्यो नै काङ्ग्रेसको विचलन थियो, त्यही हाम्रो सबैभन्दा ठुलो ब्लन्डर भयो।
होइन। अब राज संस्था भने के हो भने काङ्ग्रेसको विधानमा संवैधानिक राजतन्त्र थियो। काङ्ग्रेसले एउटा कुराको मात्रै विरोध गरे हो, निरङ्कुश राजतन्त्र चाहिँदैन। सुरुदेखि लास्टसम्म अस्तिको 62-63 आन्दोलनमा पनि हेर्नुभयो भने त्यहाँ काङ्ग्रेसको एउटा नारा थियो, निरङ्कुश राजतन्त्र चाहिँदैन। उसले राजतन्त्र चाहिँदैन भनेर भनेको छैन नेपाली काङ्ग्रेस।
बाह्र बुँदीमा पनि त्यही शब्द छ।
नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्रको मान्यता सुरुदेखि नै चलिआएको र बीपीको जो अन्तिम पुस्तक गणेशराज शर्माजीले जो प्रकाशनमा ल्याउनु भयो, त्यो अन्तिम पुस्तक राजा राजनीति र राष्ट्रियता, यसमा के छ भने बीपीले बोलेका कुराहरू जस्ताको तस्तै राखिया छ। त्यसमा बीपीले एउटा कुरा के भनेको छ भने नेपालको लागि राज संस्था अपरिहार्य हो। किनभने बीपीलाई नै यो राज संस्थाले सबभन्दा बढी दुख दियो, तर उहाँले त्यो भन्नुभएको छ। यत्रो अनुभवपछि यो राज संस्था नै वास्तवमा आजको
बीपी कोइरालाले नेपालका कम्युनिस्टहरूलाई पनि त्यो बेला चिने, दक्षिणको छिमेकीलाई पनि चिने। उनी त प्रवासमा त्यहाँ लामो समय बसे, त्यो बेलामा भारतका शासकहरू के चाहन्थे त्यो पनि उनले बुझे।
चिने, सबलाई चिने, हो एकदम एकदम सारा
अन्तत राष्ट्रियताको निम्ति मेरो घाँटी माथि छ, राजाको घाँटी तल छ भनेर उनले भने।
उहाँले अन्तर्राष्ट्रिय राजनीतिसम्म बुझेको थियो, सोसियल डेमोक्रेटिक उसमा बसेर त्यत्र ठुल्ठुला मान्छेसँग उहाँ बस्नुभयो। उहाँको जो उनीहरूले सोसियल डेमोक्रेटिकका नेताले जो मान्यता दियो त्यो अन्तर्राष्ट्रिय जगतमा पनि बीपी कोइराला स्थापित हुनुभयो र त्यो अनुभव पनि बटुल्नुभयो। त्यो अनुभवको आधारमा उहाँले त्यो भनेको हो। त्यो यो सारा कुरालाई हामीले पन्छ्याएर
अब यसको अर्थ के, यदि नेपाली काङ्ग्रेसले अहिले राज संस्था बोक्यो, संवैधानिक राज संस्था, निरङ्कुश राज संस्था होइन, संवैधानिक राज संस्था बोक्यो भने बीपीको जहाँनिर कोर्स करेक्सनमा समस्या गर्यो नेपाली काङ्ग्रेसले, जहाँबाट विचलन आयो, त्यसलाई करेक्सन गरेको मान्न सकिन्छ यदि राज संस्था बोक्यो भने?
होइन, अहिले त्यति गरेर करेक्सन मान्न सक्दैन। अहिलेको करेक्सन के हुन्छ भने अहिले जो नेतृत्व वर्गमा नेपाली काङ्ग्रेसका छन् यी सबले त्यो नेतृत्वबाट हट्नुपर्छ। पञ्चायत सुरु भयो नि जुन बेला पञ्चायत, नेपाली काङ्ग्रेसका धेरै मान्छे पञ्चायतमा गए, पञ्चायती व्यवस्थामा राजा महेन्द्रले ती क्रिम व्यक्तिहरूलाई आफूसँग लिएर पञ्चायत सुरु गरेर पञ्चायतको सुरुवात चाहिँ बहुत राम्रो भयो होइन। पछि गएर त्यो भ्रष्ट हुँदै गए अनि अरू मान्छे जो आए भ्रष्ट हुँदै गएन अनि त्यो सब व्यवस्था समाप्त भयो होइन। अनि एकजना पत्रकारले बीपीसँग के सोधे भनेदेखि, बीपी तपाईँका त जम्मै मान्छे गए त, क्रिम क्रिम मान्छे गए, अब तपाईँ काङ्ग्रेसमा त तपाईँ दुई चारजना बस्नुभयो, अब के हुन्छ, अब त समाप्त भयो तपाईँ काङ्ग्रेस। अनि बीपीले के भन्छ भने यो देशभरिमा काङ्ग्रेसको बिउ यसरी छरिया छ कि काहीँ न काहीँबाट फेरि त्यो बिउ जुर्मुराएर निस्किन्छ र फेरि काङ्ग्रेस आफ्नो ठाउँमा आउँछ भन्दाखेरि त्यो पञ्चायतको कालको बेला जबकि काङ्ग्रेसको सङ्गठन जम्मै साफ भइसकेको थियो, बिस्तारै बिस्तारै ती बिउ उम्रिँदै गए र भयो होइन। अनि त्यसपछि एकजना पत्रकारले बीपीलाई के तपाईँ प्रजातान्त्रिक आन्दोलन यत्रो गर्नुहुन्छ, अहिलेसम्म सफल हुनु भएन, अहिलेसम्म सफल हुनु भएन भनेपछि यो जम्मै पार्टीलाई एकजुट बनाउनुहोस् नि, यति कम्युनिस्ट छन् इत्यादि छन्, तपाईँ सफल हुनुहुन्छ। त्यति बेला बीपीले के जवाब दिएको थियो भने प्रजातन्त्र ल्याउनमा 10 वर्ष अझ लाग्ला मलाई, तर कम्युनिस्टसँग गएर म प्रजातन्त्र स्थापित गर्दिनँ, म प्रजातान्त्रिक आन्दोलन गर्दिनँ भनेर बीपीले त्यो कुरा भन्नुभएको थियो। त ती कुराहरूलाई अहिले हेर्ने हो भने सब उल्टा छ।
तपाईँले काङ्ग्रेसको उच्च तहका नेताहरूले छाड्नुपर्छ भन्नुभयो, नाम लिनुहोस् न एक दुईवटा काङ्ग्रेस छाड्नुपर्ने नेताहरू,
के उच्चतर नेता अहिले केन्द्रीय समितिमा जति नेता छन् यिनलाई फाल्नु, सब यी कोही कामका छैन, कोही पनि काम
केन्द्रीय सदस्यहरू सबै। तपाईँले भने जस्तो काङ्ग्रेस त फेरि समाप्त हुन्छ सबैलाई हटाइदिएपछि।
समाप्त हुन्छ। त मैले भनेअनुसार त्यही बिउबाट फेरि उम्रिन्छ, फेरि पलाउँछ, त्यो पलाएको जो हुन्छ नि त्यो हुन्छ। हो, बिचको टाइममा ग्याप होला,
केन्द्रीय समिति नै भङ्ग गरिदिने, सबलाई हटाइदिने,
ती को छ र केन्द्रीय समितिमा काम लागेको, कुनै कसैमा कोही दाग नलागेको मान्छे छ भनेदेखि भन्नुहोस् नाम।
ती त सबै निर्वाचित भएर आएका हुन् नि। ती केन्द्रीय सदस्यहरू पनि स्वतः गएर थचक्क गएर बसेका होइनन् नि। काङ्ग्रेसले महाधिवेशन गरेर निर्वाचन गरेर देशभरिका काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले भोट हालेर आएका हुन्।
होइन, सुन्नुहोस्, महाधिवेशन प्रतिनिधि बनाउँदाखेरि महाधिवेशन प्रतिनिधिलाई जो भोट दिने मान्छे थिए ती कस्ता बनाए यिनीहरूले, ती सक्रिय सदस्य।
यसो भन्नु पर्यो कि त नेपाली काङ्ग्रेस नै देशभरिबाट खत्तम भइसक्यो।
पहिला हेर्नुहोस्, पहिला हेर्नुहोस्, पहिला साधारण सदस्य बनाइन्थ्यो, साधारण सदस्यको अवधि थियो, यति अवधि साधारण सदस्य बनेपछि सक्रिय सदस्य दिन्थ्यो। पछि के भयो, गिरिजाप्रसाददेखि कालदेखि नै सुरु भयो सोझै सक्रिय सदस्यता, ऐरू गैरू नथु खैरूलाई जम्मै सक्रिय सदस्यता। त्यस्तै जब त्यो यो सुरु हुन्छ नि यसको महाधिवेशन जिल्लाबाट, जिल्लाका सभापति जो सभापति हुन्छ नि अहिले त्यस्तै त्यस्तै सभापति छन्, जो सभापति हुन्छ आफ्ना अनुकूलका भोटरहरू बनाउँछन्, माओवादी हुन् पैसा दिएर सङ्ख्या बढाउन, ती भोटरबाट ती छानिएर आउँछन्।
महाधिवेशन आफ्नो सङ्ख्या बढाउन,
त कुन चाहिँ प्योर
उनीहरूको वैचारिक निष्ठा हेरेर होइन, सङ्ख्या बढाउन मात्रै।
सङ्ख्या बढाउन मात्रै। त्यस्तरी आएका महाधिवेशन सदस्यहरूले के छान्लान्, के पार्टी बोलाउनन्, यो काङ्ग्रेसका को नजान्ने मान्छेहरू काङ्ग्रेसमा छन्, काङ्ग्रेसको विचारधारा के हो, किन काङ्ग्रेस बनाइएको हो, यो थाहै छैन। र अवसरको फाइदा, मलाई प्रफिट के हुने हो, लाभ के हुने हो, यसबाट मैले लाभ किन कति लिन सक्छु। अब अहिले हेर्नु नि, यो जो सरकार चलिरहेको छ नि, पदीय उसको लागि मात्रै होड छ। पद को उसमा प्रधानमन्त्रीमा को बस्ने, उसमा के भन्छ मन्त्रीमा को बस्ने, कहाँ संवैधानिक नियुक्तिमा को बस्ने, कसरी बस्ने, त्यसमा पनि हल्ला आउँछ। करोडौँ करोडौँ रुपियाँ खायो, करोडौँ रुपियाँ खाएर फलानालाई फलानो उसमा नियुक्त गर्यो।
आफ्नो मात्र होइन, कर्मचारीको पनि व्यवस्थापन गर्ने विधेयक मार्फत, विधेयकमा पनि कालो मिसाएर
हो, विधेयक मार्फत सारा त्यो गर्ने भनेपछि देशलाई बर्बाद तुल्याउने मान्छेहरूलाई देशको नेतृत्वमा राख्न उचित छ? यो आम जनताले सोच्नु पर्यो। यो हामी म
अब अहिले नेपाली काङ्ग्रेसमा नेतृत्वको बहस पनि छ, महाधिवेशन आउँदैछ, शेखर कोइराला उहाँका गतिविधि तपाईँ हेरिरहनु भएको छ, गगन थापा यी दुईजनाले त आफूलाई मुखरित गरिसकेका छन् नेतृत्वको निम्ति। अब केही समय यता पूर्व पदाधिकारीहरू पनि विभिन्न भेटघाट आफ्ना भेटवार्ताहरू गरिरहनु भएको छ। हिजो मात्रै पनि पूर्व पदाधिकारीहरू कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाश मान, प्रकाश शरण, विजय गच्छदार पनि त्यहाँ हुनुहुन्थ्यो, सबै त्यहाँ बस्नु भएको छ। अब नेतृत्वमा को हुनुपर्छ त नेपाली काङ्ग्रेसको?
हेर्नुहोस्, वास्तवमा नेपाली काङ्ग्रेसको नेतृत्व जुन स्तरको हुनुपर्ने हो त्यो स्तरको अहिले नेपाली काङ्ग्रेसमा मान्छे देखिएको छैन। यो जति नाम लिनुभयो नि, यो कोही पनि त्यसमा पर्फेक्ट
नेतै छैन, नेपाली काङ्ग्रेसको सभापति हुन लायक छैनन्, त्यो यिनीहरूको स्तर नै पुग्दैन।
छैन, एकदम छैन। स्तर नै पुग्दैन, यिनको बौद्धिक स्तर पुग्दैन, यिनको सामाजिक स्तर पुग्दैन, यिनको जो सोच छ त्यो त्यहाँ पुग्दैन, यिनको कुनै कुरा त्यहाँ पुग्दैन। जो अहिले नेतृत्वमा छन् तिनीले पनि सभापति हुन लायक छैन।
देउबा
उहाँलाई पनि सभापति हुन लायकको व्यक्तित्व होइन उहाँको पनि। वास्तवमा के भयो भने यो बीपी पछि धेरै मान्छेहरू थिए सभापतिलाई चलाउने, होइन? सुवर्ण शमशेरजी, किसुनजी, गणेशमानजी, जुनका व्यक्तित्वहरू एकदमै टावरिङ व्यक्तित्व थियो। त्यो टावरिङ व्यक्तित्व भएको मान्छे छैन।
अब कहाँबाट ल्याउनु त?
किन सुन्नु न, किन छैन भने किन छैन?
काङ्ग्रेस चलाउनु त पर्यो त। सबैभन्दा सिनियर देउबै देखिया छन्, देउबा सभापति भए।
अब देउपा त अब उनको विधान अनुसार अब सभापति हुनुहुन्न उहाँ। उहाँ विधानले रिटायर गरिदियो, उहाँ विधान संशोधन गरेर सभापति फेरि बन्नुभयो भने बेग्लै कुरा हो। तर सभापति उहाँको फिजिकली पनि अब सभापति हुन लायक उहाँको स्वास्थ्य पनि छैन, होइन? त्यस कारणले उहाँले सभापति अब जति चलाउनु, किनभने किन भन्छु भने सभापति चलाएर उहाँले पार्टीको लागि के गर्नुभयो, पार्टीलाई कति अगाडि बढाउनु भयो, पार्टीको डेमोक्रेटिक पद्धतिलाई कहाँसम्म पुर्याउनु भयो, जनतासम्म त्यो डेमोक्रेटिक पुग्यो पुगेन,
ने देउबाको कुरा त तपाईँले गर्नुभयो, कोही पनि लायक छैनन् भनिदिनु भयो। अब नेपाली काङ्ग्रेसको सभापति कहाँबाट, कुन ग्रहबाट टिपेर ल्याएर बनाउने त?
नभए कोही पनि छैन। होइन, यो त आफै आफै हेर्नुहोस्, आफै जुर्मुराएर आउँछ। मैले भने नि यो ग्राउन्ड उसबाट आफै जो हो, केही टाइम
देख्नु भएको छ त्यस्तो कुनै?
भ्याकेन्सी हुन्छ, भ्याकेन्सी त्यो के भन्छ त्यो शून्य पैदा हुन्छ। त्यो शून्य अहिले पैदा भएको छ र त्यो शून्य कम्प्लिट रूपमा बनेको छैन। त्यो शून्य कम्प्लिट रूपमा बन्नु पर्यो। काङ्ग्रेस शून्यमा गइसकेपछि अनि त्यहाँबाट
तपाईँको नजरमा लायक व्यक्ति को हो जो नेपाली काङ्ग्रेसको नेतृत्व गर्न सक्छ?
अहिले हेर्नुहोस्, अहिले लायक व्यक्ति फलानु हो भन्न सक्ने परिस्थिति पनि छैन, किनभने त्यो व्यक्तित्व अझ उभ्रेर आएको देखिएको छैन।
छानिने त यहीँबाट हो, जेसुकै भए पनि,
गल्ती के भयो भने व्यक्तित्वहरू विगतमा थिए, तर गिरिजाप्रसादजीको पालामा गिरिजाप्रसादजीले त्यो व्यक्तित्वलाई अगाडि बढाउनु थियो। उहाँले ती व्यक्तित्वहरूलाई बिस्तारै पन्छ्याइदिनु भयो, जस्तै केबी गुरुङ, अरू पनि धेरै साथी थिए, त्यो अनुभव भएका, त्यो बिपीदेखि लिएर तलसम्मका अनुभव लिएका, ग्रासरुटलाई बुझेका तमाम साथीहरू थिए, होइन?
जस्तो केबी गुरुङ।
उहाँलाई बिस्तारै उहाँले माइनस गर्दै जानुभयो। त्यो माइनस गर्दै जाँदाखेरि के भयो, त्यो पुस्ता जुन पुस्ताले त्यो अनुभव, त्यो पुस्ता हट्यो। त्यो पुस्तापछि जो अर्को पुस्ता आयो त्यससँग अब त्यो अनुभव पनि भएन।
अब यो जसले दाबी गरिरहेका छन् हुने त यहीँबाट हो। तपाईँको एउटा परिकल्पना यस्तो किसिमको पर्सनालिटी नेपाली काङ्ग्रेसको नेतृत्वको निम्ति चाहिन्छ भन्ने एउटा कुरा भयो। अब त्यो व्यक्तित्व फेला नपरेसम्म त छानिने यहीँबाट हो। यो हेर्दाखेरि सबैको एउटा प्रश्न के छ भने शेरबहादुर देउवा खुलेका छैनन्, अरू त खुलेका छन्। शेरबहादुर देउवा जे चाहन्छन्, जे योजना बनाउँछन्, उनले जुन व्यक्ति प्रस्ताव गर्छन् त्यही व्यक्ति सभापति हुन्छ। शेरबहादुर देउवाको खेल के हुन सक्छ?
अब शेरबहादुरजीको खेल, अब म यो हाइपोथेटिकल पनि भन्न सक्नुहुन्छ, मेरो सोच पनि भनौँ, मेरो विश्लेषण पनि भन्न सक्नुहुन्छ।
विश्लेषण हो नि।
मेरो विश्लेषण के छ भने शेरबहादुरजी जुन राजनीतिक बाटोमा हिँड्दै हुनुहुन्छ, उहाँको बाटो के छ भने उहाँ आफ्नो श्रीमती के नाम भन्नु आरजु राणालाई अगाडि बढाउन चाहनुहुन्छ।
आरजु राणा
अब पार्टीको नेतृत्वमा ल्याउने व्यक्ति भनेको शेरबहादुरजीले आरजु राणा हो। अब आरजु राणालाई सभापतिसम्म पुर्याउनको लागि सुन्नुहोस् मेरो कुरा, आरजु राणालाई कसरी अगाडि बढाउने त बहुत विकट समस्या छ।
सभापतिको लागि
अहिले आरजु राणालाई त कसैले एक्सेप्ट गर्दैन। त्यो एक्सेप्ट गराउनको लागि उहाँ के गर्नुहुन्छ भने उहाँ यस्तो मान्छेलाई सभापतिको लागि छान्नुहुन्छ जुन कि उहाँको लागि टोटल सपोर्टिभ र उहाँ उसमाथि विश्वास गर्न सक्ने खालको हो। त्यो मान्छे यसम्यान भन्नुहोस् अथवा एकदम मस्त मौला मान्छे, त्यो मान्छे भनेको मैले हेरेको शशाङ्क कोइराला, शशाङ्क कोइराला हो।
यसम्यान
शेरबहादुरजी यो राजनीतिमा अगाडि बढ्दाखेरि वास्तवमा शशाङ्क कोइरालालाई सभापति बनायो भने शशाङ्क कोइरालासँग के छ भनेदेखि अब यहाँ सहरमा होला शशाङ्कको विरोधी समर्थक इत्यादि होलान्, तर गाउँठाउँमा एउटा कुरा हेर्नुहोस् के छ भने शशाङ्क बीपीको छोरा हो भनेर एउटा सहानुभूति छ। वास्तवमा हो पनि, वास्तवमा हो पनि, होइन,
बीपी कोइरालाको पार्टीमा त्यसको लिगेसीलाई निरन्तरता दिने हो भने त शशाङ्क बाहेक अर्को विकल्प छैन।
विकल्प छैन। यस कारणले शेरबहादुरजी के गर्नु सक्नुहुन्छ भने शशाङ्कलाई सभापतिको लागि प्रपोज गर्न सक्नुहुन्छ, किनभने शशाङ्क जति फ्रुटफुल मान्छे शेरबहादुरलाई अरू हुँदैन।
अनि शशाङ्क कोइराला जित्नुहुन्छ।
अनि शशाङ्क कोइराला जित्छ। किन जित्छ भनेदेखि शशाङ्क कोइरालाको आफ्नो सहानुभूतिको मत, केही उसका आफ्ना मत पनि छन्, केही सहानुभूतिका मत र अरू शेरबहादुरजीका मत। शेरबहादुरजीका मत अहिले देशभरि बहुत धेरै
अब शेरबहादुरजीले भन्दैमा उहाँका पक्षधरहरूले भोट हाल्छन् र शशाङ्क कोइरालालाई?
हाल्छन्। शेरबहादुरजीका जति छन् नि, नै अहिलेका सेनारी
के अहिलेको सिनारियो हेर्दाखेरि देउबा पक्षधर नेताहरू विभाजित अवस्थामा देखिन्छन्, कोही शेखरको पछाडि, कोही गगनको पछाडि, कोही चाहिँ पूर्व पदाधिकारीको पछाडि।
नै नेताहरू विभाजित होलान्, होइन होइन मल्लजी सुन्नुहोस्, नेताहरू विभाजित होलान्, नेता मुन्तिरका जो जिल्लामा छन् नि ती विभाजित छैनन्, ती डाई हार्ड शेरबहादुरलाई समर्थन गर्छन्। अब तपाईँ भनौँ शेखर कोइरालाजी अगाडि बढ्दै हुनुहुन्छ, गगन थापाजी अगाडि बढ्दै, यी दुवैका मत एउटै हुन्, यो बाँडिन्छन्, दुवै उभिन्छन्, होइन। त्यसपछि अब सिटौलालाई कति मत मिल्ला सभापति मिल्ला, कति मत छ सिटौलाको? पूर्वतिरै मत छैन, पश्चिमतिर त छोड्नुहोस्। विजय गच्छाचार्यजीलाई कति मत पाइन्छ?
उहाँहरू त उठ्नुहुन्छ भन्ने पनि छैन।
नै उठ्यो भने अब विमलेनजीलाई लास्टमा कति मत मिलेको थियो, अहिले कति मत पाउने हो?
चाहना प्रकट गरेको विमलेन्द्र प्रकाशमानहरू र सिटौला,
सायद आफ्नै मधेसबाट पनि, आफ्नै मधेसबाट प्रकाशमानजीको, अब प्रकाशमानजी आफै भव्य राम्रो हुनु, गणेशमानजीको छोरा, तर एउटा कुरा प्रकाशमानजीको बारेमा बाहिर के ऊ अफवाह भनौँ अथवा के हल्ला छ भने उहाँ कम्युनल हुनुहुन्छ, साम्प्रदायिक, उहाँ कम्युनल हुनुहुन्छ भने यो व्यापक प्रचार छ।
प्रकाशमानको भन्दा पनि थोरै आयो विमलेन्द्रको त साम्प्रदायिक,
त्यो अब उहाँले 2-4 दिनमा हटाउनु पनि सक्नुहुन्न, तोड्न सक्नुहुन्न, होइन।
त्यो तोड्न पनि सक्नुहुन्न उहाँले।
त्यस कारणले
काठमाडौँभित्र उहाँको पकड होला, काठमाडौँ बाहिर कम छ।
काठमाडौँभित्र पनि पकड कति हुन्छ, काठमाडौँमा पनि खाले उनीहरूको कम्युनिटी त छैन, कामना बाहिर कम्युनिटी धेरै भइसक्यो, अरू जातिका कम्युनिटी पनि धेरै छन्, त्यस कारणले उहाँ पनि त्यो जित्ने आधारमा देख्दिनँ,
यो आधार हेर्दाखेरि नेपाली काङ्ग्रेसको आगामी महाधिवेशनमा शशाङ्क कोइरालालाई देउवाले प्रस्ताव गर्नुभयो भने उहाँ नै सभापति चुनिने लगभग पक्का छ।
पक्का छ। अब शशाङ्क कोइराला चुनिएपछि उपसभापति ऊ आरजूलाई बनाउँछ।
डाक्टर आरजु राणा जित्नुहुन्छ? आरजु राणाले यहाँ त भोट क्रस हुन्छ नि,
भोट क्र्यास मैले भने नि, त्यो दासत्वको राजनीति गर्नमा भोट क्र्यास हुँदैन। हामीहरू जस्ता मान्छे हौँ, भोट आफ्नो मनले दिने होइन।
र तपाईँहरूको समूह त हरायो।
नै हाम्रो समूह अहिले छैन। हामीले त अहिले यो पार्टीको कुनै क्रियाकलापमा भागै लिएको छैन। अहिले त तपाईँको सक्रिय सदस्य आधाभन्दा बढी घटिसकेको छ। मान्छेले सक्रिय सदस्य रिन्यू गरेका छैन।
हो
हामी रिन्यू गर्ने पक्षमा छैनौँ। मैले नै रिन्यू नगर्ने भने हो, त्यहाँ जिल्लाका कति केटाहरूले होइन सर हामी तपाईँको रिन्यू गराइदिन्छौँ, तपाईँ हुनुपर्छ भने म जान्दिनँ, तर मैले आफैले रिन्यू गरेको छैन।
किनभने चाहना छैन, घृणा लाग्छ, घृणा।
रिन्यू गर्ने चाहना पनि छैन।
जो जिल्लादेखि, जिल्लाका पदाधिकारीदेखि जो भ्रष्टाचारमा यो मुछिए, टुप्पादेखि पैँतालासम्म भ्रष्टाचारमा यसै मुछिए, अनैतिक कार्यहरू, यो खिचातानीहरू, आफ्ना मान्छे बनाउनेहरू, यो मेरो मान्छे हो भनेर त्यसलाई मात्रै टिकट दिने, त्यसलाई मात्रै गर्ने, पैसाको आधारमा टिकट दिने, नाता गोताको आधारमा टिकट दिने, त्यो निष्पक्षता सबै हराएकोले हामीहरू एकदमै निष्क्रिय भयौँ। आज मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, मैले भर्खर याद आयो, मल्लजीलाई बनाऊ, एकजना भनिरहेको थिए नेपाली काङ्ग्रेस यति राम्रो पार्टी हो कि यसमा नेतृत्वको विरोध गर्नेलाई पनि कारवाही गर्दैन। सायद त्यो भन्ने व्यक्तिले यो बिर्सिसक्यो कि हिजोको दिनमा गोविन्दराज जोशीमाथि कारवाही गरेर उहाँलाई बिना काममा कुनै प्रमाणिक आधार नभेटेर पनि उहाँले रामचन्द्रजी र शेरबहादुर मिलेर हटाए
त्यो त कारबाहीको एक्सचेन्ज गरे नि गोविन्दराज जोशी र पुष्करनाथ ओझाको
पुष्करनाथ ओझा। यहाँसम्म कि डडेलधुराको एउटा अफिस सचिवलाई पनि त्यसै समयमा कारवाही गरे। कारवाहीको अर्को कुरा, कारवाही नगरेका जो तिमीहरू गलत गरिरहेछौ भन्ने जो जमात थियो एउटा एक्टिभिस्टहरूको नेपालीका, ती जम्मै अहिले बाहिर छन्, उनलाई कुनै जिम्मेवारी दिया छैन।
कारबाही त अहिले पनि 1.5-2 दर्जन नेताहरू।
जो अहिले पनि कारवाही गरिएको छ र अब कारवाही नगरेका हामी जस्ता, हामीलाई त कुनै जिम्मेवारी छैन, हामी काङ्ग्रेस हौँ कि होइनौँ भनेर अब हामीलाई नै कन्फ्युज हुन थालिसक्यो होइन। त्यस्ता दर्जनौँ नेताहरू अहिले बाहिरबाट तमासा हेरिरहेछन्। भनेपछि ती इन्टरभ्यू दिनेले कमसेकम यो सोच्नुपर्छ, सही बोल्नुहोस्, दासत्वको राजनीति नगर्नुहोस्। बिपीले भनेको छ दासत्वको राजनीति गर्नु हुँदैन, सही बोल्न सक्नुपर्छ। म भोलि पद पाउँदैन भनेर दासत्वको राजनीति गर्ने।
अब यो तपाईँले प्रारम्भ कहाँबाट गर्नुभयो भने नेपाली काङ्ग्रेस विचलित भएको, वैचारिक विचलन आएको कम्युनिस्टसँगको सहकार्यले। अब कम्युनिस्टसँगको सहकार्य झन्झन बाक्लिँदै गएको छ। वामपन्थीहरू हुन त अब यी कम्युनिस्ट होइनन्, यी वामपन्थी होइनन् भनेर एउटा सैद्धान्तिक तर्क गर्नेहरू आफ्नो ठाउँमा छन्, तर जे भए पनि कम्युनिस्टको खोल त उनीहरूसँग छ नि, कम्युनिस्ट पार्टी भनेर त हामी चिन्छौँ नि। यिनीहरूसँगको सम्बन्ध झन्झन बाक्लिँदै गएको छ। माओवादीसँग पनि भयो, अझै माओवादीसँग गर्नुपर्छ भनेर काङ्ग्रेसको एउटा तब्का लागेको छ, एमालेसँग चलिरहेको छ। हजारौँ विमतिका बावजुद विधेयकमा कुरा मिल्दैन, फरक फरक दाउपेचहरू छन्, खुट्टा ताना तान्छ काङ्ग्रेस र एमाले भित्रै, एकले अर्कालाई सिद्ध्याउन प्रपञ्चहरू भइरहेका छन्, तथापि चलिरहेको छ। अब सुधारको निम्ति तपाईँले केन्द्रीय नेताहरू सबै चाहिँ छाड्नुपर्छ भन्नुभयो, त्यो पनि देखिँदैन। अब केन्द्रीय समितिका सम्पूर्ण नेताहरूले छाडेर जाने त्यो परिस्थिति पनि कल्पना गर्न सकिँदैन। अब यिनीहरूले वामपन्थीसँग सहकार्य तोड्छन्, त्यो पनि कल्पना गर्न सकिँदैन। अब देश चलाउनै पर्यो, चुनाव गर्नै पर्यो, संविधान यस्तो छ, निर्वाचन प्रणाली त्यस्तो छ। अनि तपाईँ समाधानको उपाय चाहिँ के देख्नुहुन्छ त?
समाधानको उपाय छ, हेर्नुहोस्, देशको जनताले अहिले ड्रास्टिक चेन्ज चाहिएको छ। देशको जनतालाई हेर्ने हो भने उसले ड्रास्टिक चेन्ज चाहिएको छ, एकदम आमूल परिवर्तन चाहेको छ देशको जनताले। यो कुनै पनि पार्टीलाई मन रुचाएको छैन। त्यसको रिजल्ट अस्तिको इलेक्सनमा रवि लामिछानेको पार्टी त्यत्रो मत लिएर आयो। माधव नेपाल त पुराना नेता थिए नि, उहाँको त राष्ट्रिय स्तरको नेता पार्टी पनि भएन। तर रवि लामिछानेको एउटा समूह, केही व्यक्तिहरू छ जो कोही पोलिटिकल मान्छे छ, एक पनि छैन त्यसमा, त्यसको समूहले त्यति मत ल्यायो। त्यो के हो, यो थ्रेटनिङ थियो। तर अहिले त्यो आमूल परिवर्तन चाहेको छ। र अहिले मल्लजीले विचार गर्यो भनेदेखि 46 सालको आसपास जन्मेका मान्छे अहिले लगभग 40 वर्ष पुग्न थाले या पुगे होइन। 62-63को आन्दोलनको आसपास जन्मेका मान्छे अहिले 18-20 वर्ष पुगे। अहिले राजा देश बचाऊ भने यही जमात बढी छ, यही जमात बढी छ, याद गर्नुहोस् तपाईँ, यही जमात त्यो राजालाई ल्याउनु, किन ऊ आमूल परिवर्तन चाहेको छ, यिनीहरूलाई हेर्न सक्दैन। तर राजा कसरी आउने त? अब समस्या त्यो छ कि यो राप्रपाले आन्दोलन गरेर अर्काले आउनु राजा आउँदैन। राजा आफूले आउन चाहन्छ भने राजा नेतृत्व लिएर अगाडि बढ्यो। यो मैले पहिला पनि भनेको थिएँ, आज पनि भन्छु, आफैले नेतृत्व लिएर अगाडि बढ्नु पर्यो र राजाले एउटा घोषणा गर्नु पर्यो, म कस्तो राजा हुने, म राजगद्दीमा कसरी बसाउने, ज्ञानेन्द्रले कसरी बसाउने, मेरो प्राथमिकताहरू के हुने देशको लागि, के के प्राथमिकतामा म काम गर्ने भन्ने एउटा ऊ गरेर र यसको म प्रतिबद्धता तपाईँहरूको सामुन्ने जनाउन चाहन्छु। र म यति गते टुँडिखेलमा आउँछु, देशभरिका मान्छे आउनुहोस् भने त्यति बेला हेर्नु होला।
हो, आशाको अन्तिम एउटा बिन्दु भनेको राजै हो नि त।
नै त्यसपछि अरू पनि छन् त, अरू हुँदाखेरि के छ भनेदेखि कसरी तयारी गर्ने त। अब हेर्नुहोस्, तपाईँलाई एउटा अरू हाइपोथेटिकल कुरा भनौँ। अहिले अब ड्रास्टिक चेन्ज चाहेको छ। अहिले जस्तै धनगढीका मेयर हमालजी छन् होइन, काफी लोकप्रिय भएको छ देशभरि होइन, सबभन्दा लोकप्रिय मान्छे छ त्यो, यो बालेनभन्दा पनि, किनभने उसले कुनै स्ट्याटस लेख्दैन, केही लेख्दैन, तर कामले छ होइन। त्यो भयो, यही बालेन भए, त्यो हर्क सामाङ भए, यी रवि लामिछानेका ग्रुप यी ती भए, यी जम्मै मिलेर एउटा पार्टी बनाइदियो भने 48 84को इलेक्सनमा म ग्यारेन्टी भन्छु यी जम्मैले समाप्त हुन्छ।
कता कता त्यसको पहल पनि भइरहेको जस्तो सङ्केतहरू प्राप्त भएका छन्।
त्यो भइरह होला, तर
तपाईँले नाम लिएका यी शक्तिहरूलाई एकबद्ध गर्ने प्रयास पनि
त्यो पनि भइरह नै छ भनेर म पनि सुन्छु। तर के छ भनेदेखि यो अर्को अल्टरनेट हो। अब यो अल्टरनेटमध्ये कुन चाहिँ अल्टरनेटको कुन चाहिँ व्यक्ति अगाडि बढ्छ त्यो बेग्लै कुरा हो।
हुन्छ। अब आज यो पवित्र दिन बीपी कोइरालाको सम्झना पनि गऱ्यौँ। राष्ट्रिय राजनीतिमा छोटो समयमा भए पनि तपाईँले महत्त्वपूर्ण विचार राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद आमन्त्रणको लागि।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका नेता विनयध्वज चन्द हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.